नमस्ते साथीहरू, अहिले नेपाली सिरियलहरूमध्ये धेरैले हेर्न रुचाएको सिरियल हो भुन्टी सिरियल। यो कम्तीमा पनि 3 देखि 4 मिलियनसम्म दर्शकले हेर्ने गर्दछन्। यो किन यति धेरै दर्शकले हेर्न रुचाएका हुन् त? यो विषयमा थोरै जानकारी लिउँ। योभन्दा पहिले तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने आजै सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र तपाईँहरूको एक सब्सक्राइब र एक कमेन्टले गर्दाखेरि आउँदा दिनहरूमा अझै यस्ता भिडियोहरू लिएर अगाडि बढ्नलाई सहयोग मिल्नेछ। साथीहरू, अब जाउँ भुन्टी सिरियलको रिभ्यूबारे। यो सिरियलमा हाम्रो समाज, गाउँघर, छरछिमेक र आफ्नै घरभित्र घटेका घटनाहरूलाई समेटेर बनाइएको सिरियल हो। किनभने यो सिरियल हेर्दाखेरि हाम्रै समाजमा घटेका घटनाहरू जस्तै लाग्ने गर्दछ र यस्ता घटनाहरू घटि नै रहेका हुन्छन्। साथीहरू, योभन्दा पहिला एपिसोडहरू अत्यन्तै रोचक र चाखलाग्दो कथाहरू हामीले हेऱ्यौँ। अबको यो 299 एपिसोडमा चाहिँ के भयो त, यो बारे थोरै जानकारी लियौँ। साथीहरू, यो एपिसोडमा चाहिँ भुन्टीले आफ्नो दाजुलाई देखेर एक्कासी झस्केर उभिएको देखाइन्छ, तर दाजुले भने भुन्टीलाई नहेरिकन आफ्नो बाटो लाग्छन्, किनभने दाजु भुन्टीसँग अत्यन्तै रिसाएको देखाइन्छ। भुन्टी पछि पछि दौडेर दाजुलाई भेट्ने कोसिस गर्छ। भुन्टीको दाजु भुन्टीसँग किन यति धेरै रिसाएका हुन् त? साथीहरू, कमेन्टमा लेख्नुहोला। भूपेन्द्रको भाउजू अथवा जेठानी दिदीले भुन्टीलाई हेर्नै सक्दैनन्, नोकर्नी जस्तै गरेर राखेको देखाइन्छ यो सिरियलमा। र भुन्टीलाई चाहिँ अति सहनशील, भुन्टी चाहिँ अति सहनशील र सोझी भएर यति साह्रो हेला गर्ने आफ्नो श्रीमान भूपेन्द्रलाई हेरचाह गरि नै रहन्छन्। भुन्टीको दाजु भाउजू बाटोमा विवाद गरिरहेको हुन्छन्। त्यतिकैमा ससुराबाले देख्छन् र सोच्छन्, किन झगडा गरेर बसेको यस्तो बाटोमा भन्छन्। तर उनीहरूले केही होइन भनेर आफ्नो ससुरा बालाई सम्झाउँछन्। यता जेठानी दिदीले भुन्टीलाई सामान लिन पठाउँछिन् र जान्छिन् पनि। अन्त्यमा सामान लिएर आउँदै गर्दा एकजना केटासँग भुन्टीको ठक्कर हुन्छ र त्यो सामान सबै छताछुल्ल भुइँमा छरिन्छ। र यो आखिर भुन्टीसँग ठोकिने मान्छे को हो त?
यो सब जान्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। साथीहरू, भिडियोलाई हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई यो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने एकचोटि सब्सक्राइब गरेर साथ दिनु नभुल्नुहोला है।
यस्ता अवस्थाको मान्छेलाई छोडेर म कहीँ गए नि खुसी हुन सक्दिनँ भन्ने कुरो त दाइलाई थाहा छ। बहिनीको मन यस्तो ह भन्ने कुरो थाहा पाउँदा पाउँदै पनि क्या त्यति साह्रो रिसाउनु भयो होला दाइ मसित। दाइ पनि त्यसरी रिसाएपछि मेरो त अब यो संसारमा कोही छैन झैँ लाग्छ। त्यति धेरै मायाली मेरा दाइ कसरी मसँग भेट्दा नबोली त्यस्तो वचन लाएर हिँड्न सक्नुभयो होला। कहिलेसम्म रिसाउनु हुने होला अब दाइ? दाइ त्यसरी रिसाउँदा पनि उहाँको साथ नछोडी नछोडी यहाँ बसी हो। म यसरी बसे अनुसार उहाँलाई चाँडै निको भइदिएदेखि त हुन्थ्यो।
तिनीहरू त माथि झारी पठायो।
भुन्टी ढोक्रै लागिसक्यो, के भयो?
के भयो भनौँ दाइ, अहिले भाउजूले त्यो सुप किन्नलाई पठाउनु भएको थियो, त्यही बेला दाइ भाउजूलाई फ्याट्टै बाटामा भेटेँ। उहाँहरूलाई नसोधिकन म यहाँ भएर दाइ रिसाएर मसँग बोल्दा नि बोल्दा।
कस्तो हो के तिम्रो दाइ पनि? अब यस्तो भएको श्रीमानलाई आएर स्याहार सुसार गरिरहेको बहिनीसँग रिसाउनुहुन्छ त?
खै त्यस्तो कठोर त हुनुहुन्थेन मेरो दाइ, अरूको दुःख पीडा अप्ठ्यारो अवस्था बुझ्ने खालको हुनुहुन्थ्यो। तर उहाँले दाइ भाउजू बुवा आमा सबैको मन दुखाइदिनु भयो। त्यही भएर दाइको मन कठोर भएर उहाँको त छेउछाउै नपर्दै हुन्थ्यो, उहाँसँग नबस्दै हुन्छ झैँ गर्नुहुन्छ। अनि अहिले नै त्यही भएर रिसाउनु भएको होला। भेट्दाखेरि पनि दाइ नबोल्दा साह्रो चित्त दुख्यो।
चित्त नदुखाऊ प्यारी, चित्त नदुखाऊ। निको भएपछि यो बहिनीलाई सोधिन्छ जस्तो लागेको छ। तिमीहरूको सुध्रियो भने तिमीहरूको सम्बन्ध राम्रो भयो भनेर तिम्रो दाइले आफै भनिदिन्छ, तैँले ज्वाइँलाई स्याहार सुसार गरेर ठिक गरिस् बहिनी भनेर। चिन्ता नगर। ल, मैले तिम्रो लागि धोती र कपडा ल्याइदिएको छु, यो राख।
गयो नि दाइ, मसँग यता अलिअलि पहिलाका लुगाहरू नि थिए नि, के हाल्न ल्याउनु पर्थ्यो र? यहाँ भाइका लागि कति खर्च गर्नुभयो, कहाँबाट आउँछ र? तपाईँलाई पनि पैसा पर्दैन दाइ, यो फिर्ता हालिदिनु।
किनिसकेको सामान फिर्ता हुँदैन कि, एक्सचेन्ज मात्रै हुन्छ। त्यसैले कपडा लगाऊ। मैले धोती र चोलो ल्याइदिएको छु, लगाऊ। दाइ रिसाउनु भयो कि बोल्नु भएन भनेर केही चिन्ता नगर है। भूपेन्द्र,
भाइ यहाँ
भूपेन्द्र, भूपेन्द्र, आँखा पनि खोल्दैन, औषधिले लटेको हो कि कहिले ठिक होला यसलाई? भूपेन्द्र, भूपेन्द्र।
ढुङ्गा लाउनु भएन क्या?
छोडिदिनु दाइ, निदाउनु भयो होला।
कहाँको
उता
निदाउँदा बरु उहाँलाई दुखाइ नि थाहा हुन्न, मलाई त उहाँ निदाउँदै ढुक्क लाउँछ, आँखा
पलङमा।
लगाइसक्यो अघि।
खोलेपछि आइया आइया भनिरहनुहुन्छ।
बाबु, त्यो बहिनीको लागिमा तपाईँले यत्रो टाउको दुखाएर तनाव लिएको देख्दाखेरि म छक्क परेको छु। त्यो बहिनीको लागि तनाव लिएर तपाईँहरू दुईजना झगडा गरेर बाजेर केही फाइदा छ? केही फाइदा छैन।
छैन बाबा, छैन। र तपाईँले भन्नुभएको जस्तो हामी बाज्ने झगडा गर्ने त्यस्तो केही गरेको छैनौँ कि। उहाँको बहिनीले भनेको अलिकति मानेन भनेर उहाँ निराश मात्र हुनुभएको हो। यहाँ आयौँ, बस्यौँ, अलिकति कुल पनि भइसक्यो। बरु अब हामी एकछिनमा यहाँबाट जान्छौँ बाबा।
अब तँ मात्रै कुल भएर हुन्छ र भने ज्वाइँ कुल हुनुभएको छैन। अब अघिदेखि झोक्राएको झोक्रै हुनुहुन्छ। अब ज्वाइँ ससुरा यहाँ सामने सामने बसिरहेको छौँ, अब फिटिकै बोल्नु भएको छैन। बाबु, तपाईँलाई म एउटा कुरा भन्छु, मान्नुहुन्छ?
कस्तो कुरा बुवा, भन्नु न, मानिहाल्छु नि।
बाबु हेर्नु, यसै पनि बिहे गरिसकेपछि त्यो दिदी बहिनी दाजु भाइ आफन्त कुनै को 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 विषयमा चाहिँ चिन्ता गरेर बस्ने होइन। बरु आफ्ना श्रीमान श्रीमती र भावी सन्ततिका लागि सोच्नुपर्छ। अब तपाईँ जसका लागि चिन्ता गरिरहनु भएको छ तिनीहरू तपाईँका साखै रगत नाता पनि होइन। तपाईँ किन चिन्ता गरिरहनुहुन्छ भन्नुहोस् त?
त्यही त बुवा। हस्, हामी जान्छौँ, पूर्णिमा हिँड।
बाबु, होइन, तपाईँले रिसाउनु पो भयो कि क्या हो? मैले त तपाईँको उज्जवल भविष्यको लागि सम्झाएको हुँ फेरि।
बुबा, तपाईँ कुन चाहिँ उज्जवल भविष्यको कुरा गर्दै हुनुहुन्छ? जुन परिवारसँग मेरो खुसी जोडिएको छ उनीहरूबाटै टाढा गराउन खोजेर मेरो कसरी उज्जवल भविष्य हुन्छ?
अब चिन्ता गरेर पनि त हुँदैन नि। जसरी तपाईँले ती बहिनीको लागि चिन्ता गरिरहनु भएको छ, माया गरिरहनु भएको छ, बहिनीले पनि तपाईँको विषयमा त्यत्तिकै चिन्ता गरिदिएको, तपाईँलाई माया गरेको भएदेखि त तपाईँले भनेको पनि त मान्थिन् होला नि। भनेपछि तपाईँले भनेकै नमान्ने बहिनीलाई तपाईँले माया गरेको, चिन्ता गरेको देख्दाखेरि म छक्क परिरहेको छु। हेर्नुहोस् ज्वाइँ बाबु, तपाईँले भनेको नमान्ने, तपाईँलाई माया नै नगर्ने त्यस्तो बहिनीको लागि तपाईँले चासो र चिन्ता लिएर के पाउनुहुन्छ भन्नुहोस् त? त्यसैले आजदेखि त्यो बहिनीको चासो चिन्ता केही लिन छोडिदिनुहोस्। आफ्नो परिवारको लागि, आफ्नो उज्जवल भविष्यको लागि के गर्नुपर्छ त्यही सोच्न थाल्नु।
भन्नलाई सजिलो छ बुवा, तर व्यवहारमा उतार्न धेरै गाह्रो छ। मैले त्यति धेरै सम्झाउँदाखेरि पनि उसले नमानेको कारणले गर्दाखेरि मलाई त्योदेखि रिस त उठेको छ, तर रिस उठ्यो भन्दैमा उसँग नातै तोड्न सक्छु भनेर तपाईँले नसोच्नुहोस्। मेरो बहिनी मात्र नभएर मेरो दाजु भाइ दिदी बहिनी बाउ आमा सबै हो। त्यसले दुःख पाउने कि भन्ने चिन्ता छ मलाई। जसले त्यसलाई दिन रात रुवायो, दुःख दियो, त्यसकै सेवा गर्न बसिरहेकी छ। त्यो पापी अपराधी ठिक भएपछि फेरि पनि त्यसै गरी दुःख दिन्छ, मलाई थाहा छ। त्यही भएर त्यो पापीको छेउमा नपर्न भनेर मैले कति सम्झाएको, तर के गर्नु, त्यसले उसलाई साँचो माया गर्छ। त्यही भएर त्यसको त्यस्तो अवस्थामा उसले एक्लै छोड्न सकेकी छैन। मैले भनेको नमानी नमानी त्यहाँ बस्दाखेरि त्यसले पछि दुःख पाउली भनेर मलाई तनाव भएको मात्रै हो। दाजु बहिनी रिसाएका छन् भनेर हाम्रो सम्बन्ध बिगार्न नखोज्नुहोस् तपाईँ। तपाईँको लागि तपाईँको छोरी पूर्णिमा जति प्यारी छ त्योभन्दा बढी मेरो लागि मेरो बहिनी प्यारी छ। पूर्णिमा म रिसाएको कारणले गर्दाखेरि त्यो कोठामै आएकी होली, कति तनाव लिइराखेकी होली। जाउँ न, म सम्झाएर पठाउँछु उसलाई, जाउँ।
हस् बाबा, हामी जान्छौँ है।
ल त ल, जय बाबु, नरिसाइकन चिन्ता नलिकन जानु होला है।
छैन बुवा, रिसाएको छैन, आफ्नो ख्याल गरेर राम्रोसँग बस्नु होला बुवा। ल।
खै मेरो ज्वाइँको जिन्दगी पनि खालि आमा बहिनी भनेरै जाने भयो। झन् घरमा ल्याएर राम्रोसँग सम्झाएर पठाउँछु भनेर ल्याएको, उल्टै रिसाएर पो जानुभयो। आमा चाहिँ भागी भए राम्रोसँग सम्झाएर पठाउँथ्यो होला, फेरि आमा चाहिँ पनि कहाँ गएको कहाँ गएको।
Sarbottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
Shreya, किन छटपटेर बसे कि? माथि जाऊ न।
माथि गएर तल आएको, किन जानु माथि?
के बोले होला, बिरामी भएको भाइ माथि छ, बुहारी माथि छिन्, त्यसपछि यहाँ तल बसेर छटपटिएर हुन्छ र? माथि जाऊ, के चाहिएछ भाइलाई यसो सोध, चाहिएको कुरा देऊ, म एकपल्ट अफिससम्म पुगेर आउँछु। अब हेर न, कर्मचारी घरमा छोडेको यत्रो दिन भइसक्यो, व्यापार व्यवसाय के भइरहेछ एकपल्ट म बुझेर आउँछु। ल म गएँ।
हस्।
के भयो सेलिया दिदी? क्यार्न मलाई यसरी हेरिरहनु भएको र?
के हेर्नु नि, जेठाजुले कस्तो कपडा किनेर ल्याइदिएछन् भनेर हेरेको नि।
मैले मेरो लागि यसो कपडा छानिदेऊ न भुवन भनेर भन्दाखेरि मलाई चुज गर्न आउँदैन, लेडिजको खासै आइडिया छैन भन्थ्यो। अहिले त स्पेसल किन्दैछ त तिमीलाई चोइस गर्न आउँदो रहेछ त, राम्रै देखिया छ।
मलाई जति देखियो नि मलाई त लाउन पाए पुग्छ। दाइले यतिका दिनसम्म अस्पतालमा बस्यो, फोहोर भयो होला लुगा फेर भनेर एकजना नयाँ ल्याइदिनु भएछ। मैले मागेकी पनि होइन। दाइले आफ्नो छोरी जस्तो बहिनी जस्तो सोचेर दिया लुगा जस्तो भयो नि मेरो लागि राम्रो हो। तपाईँले पनि राम्रै देख्नुभएछ, खुसी लाग्यो। तर दाइले तपाईँको लागि चाहिँ ल्याइदिनु भएन भन्दा तपाईँ दाइसँग नरिसाउनु होला है। अब तपाईँका अलि फ्यासनका हुन्छन्, मलाई त चोलो फरिया भए भइहाल्छ, त्यही भएर सजिलो लाएर ल्याइदिनु भयो होला। मलाई ल्याइदिएको कुरालाई लिएर तपाईँ चाहिँ नरिसाइदिनु होला है सेरिया दिदी।
हस्, अनि के तिमी चाहिँ जीवनभरि यसै गरी भूपेन्द्रको सेवा गरेरै बस्ने हो?
अब उहाँलाई राम्रोसँग ठिक नहुन्जेली त बस्नै पर्यो। यस्तो अवस्थाको श्रीमानलाई छोडेर हिँड्न मनले मान्दो रहन्छ दिदी।
अचम्मकै रहेछ तिम्रो मन पनि। म चाहिँ तिम्रो ठाउँमा भइदिएको भए उहिले छोडेर हिँडिसक्थेँ। अझै पनि केही बिग्रेको छैन, विचार गर है। अब न भूपेन्द्रको नाममा यो घर रहन्छ न उसको बिजनेस नै हुन्छ। अब हामी चाँडै नै यो सबै घर बिजनेस उसको भए जति प्रपर्टी हाम्रो नाममा गर्दैछौँ। अबको केही समयपछि भूपेन्द्रसँग न यो घर हुन्छ न कुनै बिजनेस हुन्छ। उसलाई निको भइसक्दा त उसँग एक रुपियाँ पनि हुँदैन। पुरै कङ्गालपतिको सेवा गरेर तिमीले के चाहिँ पाउँछौ? त्यसैले अहिले नै विचार गर है। अहिले नै विचार गरेर आफ्नो बाटो लाग्यौ भने तिम्रो भलो हुने देख्छु है म त।
कस्तो कुरो गर्नुभएको सेरिया दिदी? मैले मेरो भलो होला, मलाई फाइदा होला, सम्पत्ति पाम्ला भनेर लोभले मैले उहाँको सेवा गरेकी होइन। मैले उहाँको मात्रै होइन, उहाँकी बहिनीको, उहाँकी आमाको पनि उहाँहरूलाई अप्ठ्यारो पर्दा जहिले सेवा गरेकी थिएँ। फरक यति हो, म सेवा गर्छु, उहाँहरूले मेरो गुण देख्नुहुन्न, तर मलाई विश्वास छ उहाँहरूले मैले लाएका गुण नदेखे पनि माथि ईश्वरले मैले कसलाई कस्तो गरेँ र कसले मलाई कस्तो गरे भन्ने कुरा छर्लङ्गै परस्तै देख्नु भएको हो। त्यही भएर मलाई यसरी जति मलाई दुःख दिए पनि सेवा गर्ने शक्ति दिनुभएको हो। मलाई जिन्दगानीमा कोहीबाट केही पाउने आशा छैन सेरिया दिदी। मैले त नर्नु बिहे गरिसकेँ। अब उहाँले मलाई जस्तो व्यवहार गरे पनि उहाँलाई चाहिँ ठिक नहुन्जेल म साथ दिन्छु, हेरचाह गर्छु भन्ने सोचेर मात्रै म यहाँ बसेकी हुँ। अबदेखि आइन्दा उसँग केही छैन, तिमीले केही पाउँदिनौ, छोडिदेऊ, त्यस्ता कुरा चाहिँ नअर्दिनु होला, बिन्ती।
हुन त तिमीले यो बिजनेस घर सबै जेठा जेठानीको नाममा भए पनि पुर्ख्यौली सम्पत्ति जति भने पनि छँदैछ। ससुराको नाममा भएको सम्पत्ति भागबन्डा गर्दाखेरि त मेरो श्रीमानको नाममा पनि मनग्गे आइहाल्छ भनेर तिमीले सेवा गरेकी हौली। त्यो पनि तिम्रो श्रीमानले यतिन्जेलसम्म हामीलाई सावा ब्याज केही नदिकन हाम्रो पैसा बिजनेसमा लगाएको हुनाले त्यो पनि हाम्रै नाममा गर्नलाई मैले प्रोसेस चालिसकेको छु। त्यही भएर तिम्रो नाममा केही पर्नेवाला छैन है, बेलैमा विचार गर।
होइन सेरिया दिदी, तपाईँलाई मैले मेरा हातमा केही पर्ला कि भन्ने लोभले यो सब गरेकी होइन भनेर भनिसकेँ त। अरूबाट आफूले दिएको जस्तै माया, आफूले सेवा गरेपछि अरूबाट नि सेवा पाउला मेवा पाउला भन्ने आशाले हामीले केही पनि गर्न हुँदैन। त्यस्तो गर्यो भनेदेखि आफै दुखी हुन पर्छ भन्ने कुरो मैले तपाईँका देवरलाई धेरैभन्दा धेरै माया गरेर थाहा पाइसकेकी छु। तपाईँका देवरलाई मैले धेरै माया गर्दा अनि तपाईँका देवरले मलाई पटक पटक धोका दिँदा कति पीडा भयो त्यो मलाई भन्ने कुरा मेरा मनलाई थाहा। त्यही भएर अहिले मैले उहाँलाई गरेको यो सेवा उहाँको माया पाउनलाई पनि होइन, उहाँको सम्पत्ति आधा पार्नलाई पनि होइन। मैले त अहिले एउटी श्रीमती भए नाताले श्रीमानलाई अप्ठ्यारो पर्दा गर्न पर्छ भनेर आफ्नो धर्म कर्तव्य निभाएकी मलाई केही पनि।
यस्ता चोथालेसँग के कुरा गर्नु, अरू कुरा मलाई थाहा छैन। अझ उसको बुढाको गुमुत स्याहार्छु रे। मैले तेरो बुढाको गुमुत स्याहार्छु? तँलाई यो घरबाट निकाल्नु न मात्रै, तेरो बुढो सहित ओढ्ने ओछ्याउने हुर्काइदिन्छु म।
के बोल्या हो? मेरो बुढा अगाडि अगाडि पछाडि नपर्नु के के भन्छ। है प्रभु, पापै लाउँछ। के बुझ्दा होला नि पढे लेखेर। यिनलाई त त्यो पढ्ने ठानी यस्तै सिकाएकी। मान्छे पढे लेखा कति विद्वान कति बुझ्ने हुन्छन्। यही घरमा रहेछन् पढे लेखेर पनि मूर्खै मूर्ख, घमण्डी नै घमण्डी भएर निक्लेका। जे जे भन्छ यिनीहरू नै भोग्छ।
Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
होइन है मोनिका नानी, कता हो? अनि भाइको बिहेमा त हामीलाई निम्ता पनि गरेनौ त।
अब निम्ता गर्नलाई त बिहे हुनु परेन र भाउजू।
अनि अस्ति नै बिहे हुने कुरा थियो त, होइन र?
अब कुरा मात्रै भएर के गर्नु, बिहे नै भएको छैन।
ए भनेपछि अहिलेसम्म बिहे भएको छैन?
छैन नि हो भाउजू, छैन।
अनि किन बिहे नभएको त? कि त्यो केटीसँग कुरा नमिलेको हो?
खै त्यस्तै त्यस्तै हो भन्नु पर्यो।
त्यसो हो भने त मेरै माइती गाउँमा मेरै आफन्त पर्नेको छोरीको बिहे गर्ने कुरा गरेका छन्। मोहन बाबु जस्तो असल केटा पाए भने त आजको भोलि नै बिहे गरिदिन्छन्। एक्ली छोरी हुन्, दाइजोमा पनि सहरका दुईवटा घर दिने कुरा छ।
लौ न, दुई दुईवटा घर दिने दाइजोमा, आहा, त्यतिको केटी पायो भने त मेरो भाइले मान्छ होला भाउजू।
मान्नुहुन्छ भनेदेखि कुरा गरिहाल्नुहोस् नानी, म पनि उता कुरा चलाइदिउँला।
हुन्छ भाउजू हुन्छ। अब अहिले त बिहा गर्न लागेको केटीको परिवारसँग त मलाई एकदमै रिस उठ्या छ भाउजू। म चाहिँ 100% नै मान्छु है, तर भाइले के भन्छ म एकचोटि सोध्छु ल।
ल चाँडो सल्लाह गरेर मलाई भनिहाल्नुहोस् त, म उता खबर गरिहाल्छु।
हस् भाउजू हस्, म पनि घरमा गएर भाइसँग सल्लाह गरिहाल्छु है त। हुन्छ। मोहन, ए मोहन बाबु,
के भयो दिदी, किन आत्तिनु भएको?
यहाँ कुरै आत्तिनु पर्ने जस्तो छैन, आत्तिएर के गर्नु भने मेरो कुरा पनि यहाँ ध्यान दिएर सुन।
भन्नु न के कुरा हो? कस्तो कुरा गर्नुभएको दिदी यो?
होइन कस्तो कुरा गरेको छु र, यत्रो रामकानी सुनाए होइन, तैँले भनेको कुरा अलिकति बुझ्दैनस्?
बुझ्न त बुझेँ दिदी, तर म भूमिका बाहेक अरू केटीसँग बिहे गर्न सक्दिनँ।
होइन तैँले मात्रै नसकेर हुन्छ भनेको के, उसले त सक्छ जस्तो छ त। त्यसले तँ बिना बाँच्न नसक्ने भएदेखि त्यसका बाबुआमाले चाहिँ यति लम्ब्याउँथे लगन, बिहा गरिदिनलाई उतिखेर आत्तिँदैनथे। जति बेला पनि ऊ चाहिँ भूमिका बनाएको छ, भूमिका बनाएको छ, बस्या छ। होइन यसरी लम्ब्याउने मान्छेहरूलाई पनि अनि तिनीहरूको खुट्टा ढोग्न गएर चाहिँ लौ हजुर छिटो बिहा गरिदिनु, छिटो बिहा गरिदिनु भन्नु हामीले, हाम्रो इज्जत छैन। तँसँग बिहे गर्नलाई भनेर उहाँ केटीहरू च्याउ उम्रे जस्तो उम्रेर बसेका छन्। ऊ चाहिँ जति बेला पनि भूमिका भनेको छ, भूमिका भनेको छ, बसेको छ। छोडिदे अब तँ केटीलाई।
होइन, के कुरा गर्नुभएको दिदी यो? यतिका समयदेखि उसँग हामीले बिहेको कुरा चलाइरहेछौँ, उसको गाउँ टोल छरछिमेक सबैलाई थाहा भइसकेको छ। अहिले आएर हामीले यस्तो कुरा गर्दाखेरि उसको बेइज्जत हुँदैन?
ए मेरो भाइ, यो कुरा तैँले होइन के सोच्ने, यो कुरा त त्यो केटी र त्यसको परिवारले पो सोच्ने हो। अब हामी जस्तो यत्रो हुने खाने खानदानी घरको मान्छे छोरी माग्न जाँदा पनि यसरी अनाकानी गरेर बस्ने हो? मलाई त लाग्छ हेर बाबु, त्यो हामीले बिहेको दाइजोमा गहनाहरू उपहार दिनुपर्छ भनेर मागेका थियौँ नि, पक्कै पनि हामीले बिहेको दाइजोमा गहना उपहार दिनुपर्छ भनेको भएर होला यिनीहरूले बिहे गर्नलाई आनाकानी गरेर बसेका।
होइन, त्यति जाबो उपहार पनि दिन नसक्ने हैसियत भएकोसँग के नाता जोड्नु? उहाँ तँसँग बिहे गर्न पायो भनेदेखि सहरमा कत्रा कत्रा घर उपहार दिने हैसियत भएको खानदानसँग मेरो कुरा चलिरहेछ। मैले भनेकै केटीसँग तैँले बिहे गर्नुपर्छ बाबु।
यस्तो कुरा नगर्नुहोस् दिदी, मैले भूमिकासँग बिहे गर्ने सपना देखिसकेको छु। अहिले उनीहरूको परिवारमा समस्या भएको भएर अलिकति ढिला भएको हो। प्लिज दिदी, यस्तो कुरा नगर्नुहोस्।
अब के गर्ने भन् त बाबु? कति कुर्नु के, कतिसम्म कुर्नु? हामीले भनेको बेलामा बिहा भएको भएदेखि यहाँ के के भइसक्यो। अब अस्ति नै पनि आमाले अर्कै केटीसँग कुरो चलाउँदाखेरि तँ आफैले बिहे गर्न मानेनस्। मान्छेले बिहे गरेर ल्याएको श्रीमती त छोड्छन्, तेरो त बिहेको लागि कुरो मात्रै चलेको केटी हो, छोड्न सक्दैनस्?
नाइ दिदी, यस्तो कुरा नगर्नुहोस्, म कसैलाई धोका दिन सक्दिनँ।
ल ल ल भयो, अब त्यो केटीलाई फोन लाएर अबको 10 देखि 15 दिनभित्रमा यहाँ बिहे भएन भने राम्रो हुँदैन भन्दे। हुन त राम्रो त कहिले भएको थियो र, बिहे नै हुँदैन भन्दे त।
होइन महारानी, तिम्रो त्यो सुतिरहेको बुढालाई कति कुरेर बसेको हँ? तिम्रो बुढालाई चिल्ले टिपेर त लाँदैन नि। अरू काम पनि यसो गर्दा हुन्छ। यहाँ मैले एउटा लिस्ट बनाइदिएको छु, यो लिस्ट अनुसारको सामान लिएर आउने।
हस्,
हस् भन्दै त्यहाँ नबस, खुर्क यता आइज। ए यहाँ छ लिस्ट, पढ्न आउँछ कि आउँदैन?
मलाई पढ्न नआए पनि पसलका मान्छेलाई पढ्न आइहाल्छ।
लु पसलका मान्छेलाई पढ्न लगाएर यहाँ लिस्टमा जे जे छ त्यो सामान जम्मै लिएर आउने। पैसा यहाँ छ, एक रुपियाँ हिनामिना गर्ने होइन नि।
हो हो, हिनामिना गर्न परे छैन, तपाईँको जस्तो बानी छैन मेरो।
के रे के रे, मैले कहिले हिनामिना गरेँ हँ?
ए प्रभु, आफूले नआएर भए मान्छेले अरूलाई शङ्का गर्न सक्छ? चोरले मात्रै हो, अरूलाई पनि चोर देख्ने, असल मान्छेले सबैलाई असल देख्छ। अर्कालाई भन्न पाएपछि जे नि भन्छ नि मान्छेले।
कहाँसम्म कि चोथाले रहेछ नि रन पनि। अलिकति पढे लेखेर धनी बाबुकी छोरी भए भए त के पो गर्थ्यो होला हौ यसले।
के हेर्नु नि, तपाईँले जस्तो यस्तो रिस घमण्ड यस्तो व्यवहार कसैलाई पनि गर्दैन।
होइन त फेरि फर्केर आइस, मेरो यहाँ जेम्सलाई खुवाउन हतार भइसक्यो, छिटो लिएर आ सामान।
गइहाल्छु नि, फर्केर आएर जब फर्काउन बाध्य नबनाउनु, चुपचाप आफ्नो काम गर्नु न।
हे भगवान, यस्तोसँग त कसरी सक्ने होला हौ?
भूमिका, के झोक्राएर बसेकी? बरु तेरो बाउ काठमाडौँ जान लागेछन्, तँ पनि जा सँगै।
हे आमा, के कुरा गरे? अस्ति भर्खर काठमाडौँ जाँदा जेठी भाउजूले कस्तो व्यवहार गरे, अनि त्यस्तो व्यवहार गर्नेकोमा फेरि जान्छु म?
हे चुप लाग न, चुप लाग। तेरा दाजु भाउजूले हामीलाई जस्तो रिस गर्दैनन्, बाउलाई त माया गर्छन्, बाउले भनेको कुरा मान्छन्। अब काठमाडौँ पुगेर बाउले दाजु भाउजूलाई सम्झायो भनेदेखि तेरो बिहे अनि धुमधामसँग हुन्छ हुँदैन भन् त? हुन्छ नि।
हे आमा, मलाई त्यो जेठी भाउजूको अनुहारै हेर्न मन छैन, जान्न म त।
त्यसो नभन्न छोरी, दुध दिने गाईको त लात्ती पनि सहनुपर्छ क्या। अब तेरो दाजु भाउजूले धुमधामसँग बिहे गरिदियो भनेदेखि तेरो त्यो घरमा इज्जतै बढ्छ। केही गरी त भागेर खुसुक्क पहिला गइस् भने त तँलाई त भुसुनो जति पनि गन्दैनन्, बुझिस् नि? के गर्छस्? जान्छस् जान्नस् भन् त।
ल ल, जान्छु।
ल जाने भएदेखि बाउसँग राम्रोसँग कुरा गर, हिँडभित्र जाऊ।
मेरो बुढोको अगाडि प्याउली बनेर राम्रा राम्रा लुगा लगाएर अघि पछि गरेर लोलो पोतो गर्ने होइन, मैले भन्दैछु, राम्रो हुँदैन नि। अझ उसको बुढाको गुमुत स्याहार्छ, मैले तेरो बुढाको गुमुत स्याहार्छु? तँलाई यो घरबाट निकाल्नु न मात्रै, तेरो बुढो सहित आउने हुर्काइदिन्छु म।
त्यस्तो सोच भयो कि जेठानी दिदीसँग एउटै घरमा क्यारी बस्नु म।
नबसौँ भने पनि उहाँलाई छोडेर कहाँ जाऊँ? क्यार्ने होला, उहाँलाई कहिले निको होला र त्यो घरडी निस्केर हिँड्नु।
Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम cement.
Berger Paints, Experience Luxury Silk Finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor,
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner, Kantipur TV HD. Created by Asha Films Production and AD Release Initiative.
मैं रवीश कुमार।